आयुर्वेद कहाँ छ अथवा आयुर्वेद के हो?
अब अहिले के छ भने आयुर्वेद यो हाम्रो सभ्यताको चाहिँ आदि कालदेखि नै, मैले अस्ति नै एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा वेद र साइन्स भन्नेमा दिएको थिएँ। जब मैले नेपालको सभ्यता खोज्न थालेँ त मैले वैदिक युगदेखि, जसलाई सत्ययुग भनिन्थ्यो, त्योदेखि लिएर मैले उदाहरणहरू सबै हेर्दाखेरि यो हिमवत खण्डका वैशिष्ट्यताहरू हेर्दाखेरि पनि त्यो र अर्को आयुर्वेद आफै शाब्दिक हिसाबले व्याख्या गर्यो भने आयु भनेको जीवन, वेद भनेको विज्ञान, जीवन विज्ञान।
ओके।
अनि जीवन भनेको के हो? अनौठा यो छ, जीवन भनेको चारवटा चिजको संयोग हो, शरीर, इन्द्रिय, मन र आत्मा।
बिल्कुल।
अनि फेरि यो जीवन भनेको के छ भने जीवनको गुण भन्छ, जिनको गुण भनेको नित्यगह, निरन्तर चलिरहेको छ। एकचोटि जापानमा लेक्चर दिँदै गर्दा अन्तिम दिनमा एउटा ठुलो समारोहमा प्रश्न सोधियो, तेरो विज्ञान र हाम्रो यो पश्चिमेली चिकित्सा विज्ञानमा के फरक छ भन्दा एउटै फरक हो, हामी के भन्छौँ ट्रान्सफर्म हुन्छ जीवन, परिवर्तनगामी छ, तिम्रोमा मर्छ, यति फरक हो।
तिम्रोमा मर्छ,
त्यसैले
तिम्रोमा अन्त्य हुन्छ, हाम्रोमा अनन्त छ।
अनन्त छ, त्यो नै आयुर्वेद। त्यसैले आयुर्वेदका विधाहरू कहीँ पनि सीमित होइन कि त्यही विधालाई अब के भयो भने कसरी त्यो विधालाई चाहिँ उन्नयनमा राख्ने, कसरी त्यो शरीर चाहिँ उन्नयन हुन्छ, शरीर, इन्द्रिय, मन र आत्माको लेभलमा कसरी विकास गर्ने। त्यसैले आत्मिक स्तरमा गरिने प्रविधिहरू, विधिहरू, मनको स्थितिमा गरिने विधिहरू, इन्द्रियहरूको स्थितिमा र खानपानहरूको र जीवन र प्रकृतिसितको यो बारेमा गरिने विज्ञान जुन हुन्छ नि त्यो चाहिँ आयुर्वेद हो।
ओके, अब मलाई भनिदिनुहोस्, आयुर्वेद चाहिँ एउटा उपचार पद्धति अथवा जीवनशैली के के हो?
आयुर्वेद एउटा जीवन पद्धति हो। यसमा एउटा चाहिँ उपचारको प्रविधिहरू, विधिहरू छन्, तर त्यसको अलावा के छ भने प्रकृति र व्यक्तिको सम्बन्धका बारेमा के हो, प्रकृति र वातावरणको सम्बन्धका बारेमा, जस्तै हामी पिपलको बोट रोपेर पूजा गर्थ्यौँ, बरको पूजा गर्छौँ, तुलसीको पूजा गर्छौँ, यी अहिले यिनका औषधीय गुणहरूको बारेमा हामीले भन्नु पर्दैन, धेरै मान्छेलाई थाहा हुन थालिसक्यो। वातावरणमा पाथीको कुरा हामीले भन्नु पर्दैन। यो चाहिँ के हो भने सानिध्यता, प्रकृतिको सानिध्यता सम्बन्ध के हो त्यो बारेमा हामीले यदि कुनै चाडबाड अहिले यसो गएर काष्ठमण्डपमा हुने चाडबाड हेरौँ, हरेक ठाउँमा बिउ बिजनहरूको प्रयोग कुन बेला गर्ने, कसरी गर्ने, यो सबै छ, त्यो परम्परा छ। त्यो यस्तो समृद्धशाली परम्परा छ भोजनमा, पथ्यमा, होइन, बिरामी भएको बेलामा के खाने, अनि औषधि केमा पकाएर दिने, औषधि मासुमा पकाएर दिने, औषधि दुधमा, जस्तै लसुन दुधमा पकाएर दिने, यी हाम्रा परम्परा हुन्। म ओमकार गौचनजीसित इन्टरभ्यू हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो सिप्लिकानको साग चैतको महिनामा खाँदा मुस्ताङका सबै मान्छेलाई ज्वरो आउँथेन। भक्तपुरको एउटा सानो त्यो 100 वर्ष पुरानो दही पाइन्थ्यो भक्तपुरमा पहिला पहिला, त्यो एक चम्चा बच्चालाई खान दिइसकेपछि यस्तो खालको इम्युनिटी आउँथ्यो कि एक दिन ज्वरो आउँथ्यो, then उसलाई ज्वरो हुन्थेन। यी सबै के हुन् भने जीवन धान्नका लागि गरिने एउटा तरिकाहरू भए, रोकथामका लागि गरिने अर्का तरिकाहरू भए, स्वस्थ जीवनमा प्राप्त गर्नका लागि किनभने आत्मिक उन्नतिका लागि गरिने प्रयासहरू भए र उपचारका प्रविधिहरू भए।
Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।